धन्यवाद कार्यक्रम सञ्चालिका। आजको यस कार्यक्रमका सभापति नेपाल क्रान्तिकारी मजदुर सङ्घका केन्द्रीय अध्यक्ष राजेन्द्र चौहानज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सङ्घीय सांसद प्रेम सुवालज्यू लगायत मञ्चमा आसीन अतिथि महानुभावहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। र 130औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा सम्पूर्ण कामदार जनतालाई हार्दिक शुभकामना व्यक्त गर्दछु। र दकर्मी पनि देशको विकास निर्माणमा लाग्ने मजदुर नै हो, तर आफ्नो पेसा व्यवसाय गरी खान्छु भन्दा पनि काम नपाउने अवस्था भइरहेको छ। भारतसँगको खुला सिमाना र विदेशी कामदारहरूलाई वर्क पर्मिट लागू नहुँदा भारतबाट भित्रिने सस्तो श्रम शक्तिसँग प्रतिस्पर्धा गर्न बाध्य भइरहेका छौँ। एकजना दकर्मीको चारजना सानो परिवार छ भने पनि अहिलेको महँगीमा एकजनाले काम गरेर परिवार पार्न मुस्किल भइरहेको अवस्था छ। त्यस कारणले पनि नेपाल क्रान्तिकारी मजदुर सङ्घले विगतदेखि नै विदेशी कामदारहरूलाई वर्क पर्मिट लागू गर्नुपर्छ भनी जोड दिँदै आइरहेको छ। आफूलाई कम्युनिस्ट भन्ने नेकपा एमाले र माओवादीको सरकारले देशका 70 लाख युवाहरू विदेश पठाइरहेको छ र बाँकी रहेका युवाहरूलाई पनि विदेश जान बाध्य पार्न खोजेको स्पष्ट छ। अहिले हरेक दिन विदेशबाट दैनिक 60वटा लास बाकसमा प्याक भएर नेपाल भित्रिरहेको यथार्थ हो। सरकारले स्वदेशमै रोजगार दिन नसकेको कारण यस्तो भयावह स्थिति सिर्जना भएको देखिन्छ। कम्युनिस्ट पार्टीको सरकार आयो भने देशमा शान्ति, सुरक्षा, अमन चैन र कामको ग्यारेन्टी हुन्छ र नयाँ नयाँ उद्योग धन्दाको विकास हुन्छ भनी जनताले आशा गरेका हुन्छन्। तर यो सरकारले त्यस्तो केही पनि गरेको पाएन र देखिँदैन पनि। यसर्थ नेकपाको सरकारमा पनि कम्युनिस्टको सरकार नभई पुँजीपतिहरूकै सञ्चालक समिति रहेको पुष्टि हुन्छ। यो सरकार काम गरी खाने जनताको सरकार होइन। यसर्थ यो सरकार कामदार वर्गको हित नगर्ने निश्चित छ। पुँजीपति व्यवस्थामा कामदार वर्गमाथि शोषण हुने भएकोले सम्पूर्ण कामदार एकजुट भई समाजवादी व्यवस्था स्थापनातर्फ लाग्नुपर्ने रहेको छ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।